के छ खबर? यता बोल न अलिअलि। कहाँ म मामा हो कि लुक्न पर्दैन।
हेत्तेरिका, यो मामाले मेरो खेदै खन्नु नि भयो।
के छ खबर?
ठिक छ।
आज चाहिँ म रिया भान्जीको चाहिँ सुटिङमा छु। रिया भान्जीको यता यो खाटमा चाहिँ के सिन छ नानी?
सम्झेको सिन, निन्द्रा नलागो निदारी लाउँदैन रातभरि भनेको।
त्यो ढोका लगाइदिउँ न त।
यो लाइट आउनु लाग्यो यहाँ, टेक हुँदैन प्लिज do not disturb us.
ल यता Disturb गर्न मिल्छ के?
मिल्दैन नो।
सुरु भइसक्यो अरे।
नहाल्नु है मैले भने।
यो त कस्तो रमाइलो छ कि, कस्तो हैरान पार्नेहरू, कति रमाइलो भइरह।
फेरि
यो अझै हाल्ने हो क्या?
ल त ल, अब के के हो ल इन्टर गर्न मिल्ने जति त्यो सीता म्याडमको र श्यामको चाहिँ ऊ पनि हालिदिनु पऱ्यो अरे त्यताको उसमा।
आज हाम्रो भान्जी कति राम्री भएको है, राम्री देखिया नि है।
देश तथा विदेशमा रहनुहुने मेरा स्टर मिस्टर ब्रदर सिस्टर यहाँहरू सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। जहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
अब तपाईँ त केही समय विदेशमा पनि रहनुभयो, विदेशको कार्यक्रम एकदमै विशेष बनाएर फर्किनु भएको छ। यसो भन्नु न, कस्तो रह्यो तपाईँको विदेशको कार्यक्रम?
रमाइलो भयो, खासै त्यस्तो नराम्रो चाहिँ होइन,
त्यसै राम्रो पनि होइन,
त्यस्तो राम्रो पनि होइन, ठिकै भयो, राम्रै भयो।
ठिकै भयो,
कति कमाएर आउनुभयो?
त्यो कमाइ त भन्न मिल्दैन न,
नभन्ने, जस पुग्दो कमाएर आउनुभयो नि।
त्यस्तो पुग्ने मान्छेलाई कमाएर कहिले पुग्छ र, पैसाले कहिले पुग्छ र, पुग्दैन नि। जे होस् अलिअलि कमायौँ,
अलिअलि फेरि जाँदै हुनुहुन्छ?
हेरौँ अब के हुन्छ।
हेरौँ है, हिजोको कार्यक्रमको कुरा गरिहाल्छु। हिजो एउटा भिडियो अहिले एकदमै भाइरल भइरहेछ, तपाईँ र दुर्गेश थापाले डान्स गर्नु।
रसमा काण्ड
ल
सर्च गर्नु
त्यस्तै भएछ।
अनि के भएको थियो त्यो बेलामा थोरै प्रश्न न।
होइन, त्यो अर्को उहाँले भन्नुभएको अर्कै हो।
होइन, तपाईँहरूको त्यो अस्तिको दोहोरी
त्यो श्याम राना दाइले भन्नुहुन्छ त्यो रसमा काण्ड चाहिँ।
तपाईँको काण्ड चाहिँ भन्नु होइन, मतलब टिकटकमा आएको भिडियो
मेरो के काण्ड छ र मैले भन्नलाई,
टिकटकमा दोहोरी गाएको विषय के हो?
त्यो त देखिहाल्नु भयो त विषयवस्तु के थियो, दोहोरी नै त हो।
होइन, त्यो दोहोरी मात्रै हो कि के हो भनिरहेछन् धेरैले।
अरू कुरा भएको भए त थाहा पाइहाल्नुहुन्थ्यो नि। कता म टिकटक लाइभमा पहिलोचोटि न बाहिर भेट्या मान्छे, न देखा मान्छे, न चिन्या मान्छे। टिकटकमा चाहिँ धेरै पहिलादेखि फ्रेन्ड थियौँ हामी, उहाँको बिहे हुनुभन्दा अगाडिबाट नै फ्रेन्ड थियौँ। अनि यसो लाइभ बस्दा बस्दा सबैले उहाँको लाइभमा दोहोरी गाउनु दोहोरी गाउनु भन्नुभयो रहेछ। अनि म पनि लाइभमा थिएँ। अनि यसो जोइन हुनु न त रिया म्याम भन्नुभयो, मैले हुन्छ नि त भनेँ। जोइन भयौँ। जोइन भएपछि दोहोरी गाउँदा गाउँदा अब त्यो हामीले त्यस्तो यस्तो होला भनेर सोचेर गाइएन होइन, नर्मल्ली गएको। अब मान्छेको त्यहाँ दर्शकहरूको रमाइलोको लागि गएको हामीले चाहिँ, त्यो नेगेटिभ चाहिँ केही पनि होइन।
तर अब त्यहाँ दोहोरीमा चाहिँ जस्तो तपाईँले चाहिँ हुनेवाला ज्वाइँ देखाउनु भयो अरे मम्मीलाई होइन, अनि त्यो भयो हुनाले चाहिँ धेरैले ए अहिले चाहिँ यही बोयफ्रेन्ड रहेछ भनिरहेछन्
ज्वाइँ
कसलाई
विष्णु सापकोटालाई। तपाईँले चाहिँ विष्णु सापकोटालाई देखाएर हुनेवाला ज्वाइँ भन्नुभएको छ अरे, अनि त्यो भयो हुनाले चाहिँ धेरैले कमेन्ट गरिरहेछन्, यसमा चाहिँ भनिदिनु।
अब त्यो मान्छेको सोचाइमा फरक पर्छ होइन, जसले जे नि सोचिदिन्छ नि होइन, भन्न त जे नि भन्छन्, अब त्यो भनेको भरमा सुनेर पनि हुँदैन, भनेको मुख थुन्न पनि सकिँदैन। त्यो दोहोरी नै हो, त्यस्तो दोहोरीको भरमा ज्वाइँ भनेर ज्वाइँ हुने भए त अहिलेसम्म त कति पनि ज्वाइँ बने, कति ज्वाइँ बने,
कति बन्ने होला नानी?
अनि दोहोरीमै त कति ज्वाइँ बने कति ज्वाइँ बने नि, त्यो गीतमा मात्रै हो नि त, गीतको कुरा गीतमै सीमित हुन्छ भन्ने सबैलाई थाहा छ। हामीले त्यही दोहोरीमा पनि लास्टमा भनेको थियौँ, त्यहीँ टिकटकमा पनि हेर्न सक्नुहुन्छ, भाइरल भएको छ। अनि त्यसमा पनि लास्टमा भन्नुभएको छ विष्णुजीले के अरे यो चाहिँ गीतको कुरा हो, गीतमै सीमित हुन्छ, अन्यथा नलिनु होला, फेरि काटेर हालेर मान्छे नराम्रो बनाउनु धेरै हुनुहुन्छ भनेर उहाँले भन्नुभएको थियो त्यति बेलै पनि। अब फेरि जोइन भएर गाइयो, अनि त्यसपछि झन् त्यस्तै सोच्नुभयो।
टिकटकमा चाहिँ त्यति टुक्का मात्रै आयो, अरू बोलेका होइन, त्यो भएर
भनेको दोहोरीले मात्र त्यो खालको प्रसङ्ग आयो।
रमाइलो प्रसङ्ग मात्रै थियो तपाईँको।
हजुर
त्यो रसमा काण्ड हान्ने चाहिँ के हो भन्नु?
गएर सर्च गर्ने होला, च्याट्ट अगाडि भात राख्नु होला, भात खाने बेला च्याट्ट हेर्नु होला, कस्तो मजा आउँछ।
सर्च गर्ने भनिदिनु न। छि
के रहेछ भने हेरेको त मेरो बाबै लेड्कै लेड्को।
मैले सबैले त्यही भने, मैले के रहेछ भनेर
हो
अँ त नि बरा के रहेछ
के रहेछ रे?
सर्च गर्नु न अहिले डाटा त।
भन्नु।
गर्दैन म।
हो र श्यामजी भनेपछि काण्ड हेर्न खुबै सिपालु हुनुहुन्छ क्या, रसमादेखि लिएर तपाईँलाई चस्मासम्म नै काण्ड थाहा रहेछ।
रसमादेखि चस्मा बसमा सबै हो,
रसमा काण्ड के देख्नु भयो र श्याम दाइ?
ऊ त्यहाँ हेर्नु, सर्च गर्दै हुन्छ।
ऊ त्यहीँ छै त्यही हो, त्यो खानेकुराको को हो क्या त्यो।
ओके हो ओके।
रसमा काण्ड।
श्यामजीलाई चाहिँ रिया खड्का चाहिँ कस्तो लाग्छ नि अब तपाईँहरूको सहकार्य भएको छ?
रिया खड्का राम्रो लाउँछ, राम्री छन्, राम्रै राम्रै भन्नु पर्यो, हाइटी छिन्, गरी खान्छन् भन्थ्यो बिहानी।
के अभाव देख्नु भएको थियो जस्तो उहाँमा चाहिँ?
खै के अभाव देख्ने हो र, भइरहेछ भरपूर नै छिन्, एउटा ज्वाइँ खोजिदिनु पाए हुन्थ्यो भनेको ठिकै छ, हुन्थ्यो झ्याउ मात्रै
जिउ मात्रै होस्।
भए पनि भयो, नभए पनि नभए।
ओके, एउटा रमाइलो दोहोरी जाओस् न, धेरै पछाडि तपाईँहरूको भेट भएको छ हामीसँग होइन?
हुनैपर्छ भन्ने छैन।
कस्तो लाग्यो तपाईँलाई? उता भन्नु न, कस्तो लाग्यो?
ओके, एउटा रमाइलो गीत,
हाय अन्तर्वार्ता दिनलाई आइयो, सोचिरहेको छु भान्जीलाई ज्वाइँ चाहियो। त्यहाँ के अरे?
यो मायाको संसार।
यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र,
आयो हुन्छ मलाई थाहा। के जादु हे भनिरहेछु मैले नि भनिका ज्वाइँ चाहिएर का पाइयो त नि का यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र।
दिलभित्र। हे टाँसी रहेछ दाँतमाथि रानी, कति च्याप्छौ मम्मीको सिरानी, यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र। राग आएको छ मेरो स्वरमा।
हे आमा भन्ने खोजेर पाइँदैन दुई चार वर्ष अझै ज्वाइँ चाहिँदैन यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र।
हे सारा जीवन भो तिम्रै पेवामा लागिराख मम्मीकै सेवामा, यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र।
हे सुखै द्याछु दुःख द्या होइन बाई ज्वाइँ खोज्ने त सुरसारै छैन बाई यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र।
हे सफलको दिन देख्न चाहन्छु म तिमलाई, कि त आमा कि मामा छ तिमलाई, यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र।
तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र, तिम्रो रूपमा के जादु छ र।
श्यामजी अघि लड्नु भएको थियो, पानी त पुरै च्यात्नु भएको छ त।
चेतिन्छ, फाटिन्छ, फेरि टाल्न पर्छ, सिलाउन पर्छ, गर्न पर्छ। हो, उद्रियो भन्दैमा त्यत्तिकै छोड्नु हुँदैन, बिग्रियो भन्दैमा त्यत्तिकै छोड्नु हुँदैन, बिग्रियो भत्कियो भने पनि बनाउनु पर्छ। अहिले गएर म टेलर कहाँ लाएर सिलाउँछु, यी कस्तो राम्रै
आज त्यो खै त खुर्पी ट्याग खोया कता लानु भयो
छ। अहिले कहिलेकाहीँ स्टेजमा जान भने लाउँछु।
अनि त्यो तपाईँ एकदमै धेरै पैसा डुब्यो भन्नुभएको थियो, कति उठ्यो अहिले?
उठ्या छैनन्। अब मिडिया हजुरै हुनुहुन्छ के अरे, एक दिन आम्ला फोटैसित आम्ला भनिएको छु, दिएनन् भने मैले इन्क्वायरी के भन्छन् घरे,
ल ए दिनु नाम लिस्ट ल्याउनु त
त्यही हो,
इङ्ग्लिसमा?
इन्क्वायरी गरेको छु।
पुलिसमा।
यदि भएनन् भनेदेखि फोटैसित मिडिया बाजी गर्छु भनिएको छु।
च्याप्प लाएर।
कोही बात नै, यसै मलाई नहुने उसै मलाई नहुने, लगाइदिउँ क्या दन्ते मोहनमा।
कति लाग्छ तपाईँ उठ्न? कति लाग्छ उठ्न?
धेरै त छैन, 6-7 लाख छ, भए पनि त त्यो बेलामा 100 रुपियाँ 50 रुपियाँ दोहोरी साँझबाट टिप्स जम्मा गरी गरी खाइ नखाइ खाइ नखाइ जम्मा गरेको पैसा हो, भएर होइन, मैले पनि दुखैले गरेको हो। अहिले पो अहिले स्टेजमा कार्यक्रम जान्छु, मोटो मोटो रकम पाउँछु। पहिला त फेरि यहाँ पनि काम गरियो, भात खाना एक छाक भातमा नि काम गरियो, 150मा 200मा पनि काम गरियो। अन्त त्यो दुःख छ भौ, मान्छेको दुःख सम्झिन पर्छ के।
तपाईँहरूको गीत सहकार्य गर्दाखेरि केही रमाइला पलहरू छैनन्? यसो अविस्मरणीय हुन्छ नि, एकदम हाँसो लाग्ने, रुवाउने।
हाँ त जहिले पनि अविस्मरणीय नै छन्, रमाइलै छन्। के रे अब के भनेर व्यक्त गर्ने हो र अन्तै?
ओके, अनि तपाईँले त पैसा माया माया गरेर बुढी छोड्छु भन्नुभएको थियो त।
होइन, त्यो भनेको त्यो अरूलाई तर्साउनलाई हो, छोरी कुटेर बुहारी तर्साउने भने जस्तै गरेर आफ्नो बुढीलाई भने झैँ गरेर अरूले नदिनेलाई भनेको हो, अरू कोही बात होइन।
तर त्यो कुराले समाजलाई कति नराम्रो असर पर्यो हेर्नु त, तपाईँको कति भाइरल भएको छ त्यो भिडियोहरू, पैसा दिएन अरे गायकले भन्ने चाहिँ परेको छ अहिले।
परे परुस परे परुस परे परुस मलाई परेको छैन।
अनि ख्याल ख्याल गर्दा गर्दै साँच्चीकै सम्बन्ध बिग्रियो भने त गाह्रो छ नि श्याम सर।
बिग्रे बिग्रियोस् नबिग्रे कसको छ र, कसको छ र
त्यति राम्रो उपमेयर पाउनु भएको छ, किन बिगार्ने हो र?
अब सांसद बनाउँछु भन्नुभएको छ तपाईँले, सांसद भनिसक्नु भयो अस्ति अन्तर्वार्तामा,
अब त मेयर हुने बेला भयो,
भनि त रहेको छु नि। मैले पनि त के के गरौँला, उनीहरूकै लागि हो, मैले पनि यत्रो दुःख गरेर हिँडेको घर परिवारकै लागि हो, उनकै सपना पुरा गरौँला। मेरा पनि हरेक सपनाहरू पुरा गर्न कैयौँ सपनाहरू छन् होला, पुरा गर्नको लागि म पनि मातिएर अरूसँग रल्लिएर हल्लिएर डल्लिएर हिँडेको छैन। मैले पनि के गरौँला भनेर सोचेर हिँडेको छु, घर परिवारकै लागि हो। यदि घर परिवारले सोध्दैनन् भने आच्छा लेकिन बच्चैदेखि कोही बात नै चल्ता है।
भनेको के घर परिवारले तपाईँको बारेमा केही पनि सोच्नु भएको छैन अहिले?
खै सोच्नु त सोच्यो होला नि, अब मेरो चिन्ता मेरो दुःख म आफैलाई छ, उनीहरूको दुःख आफैलाई छ, त्यस्तै छ।
चिन्ता व्यक्त गर्नुहुन्न श्याम राणाको बारेमा?
बोलचाल हुँदैन घरमा श्रीमतीसँग?
हुन्छ, बोल्छौँ हाँस्छौँ
त्यति हो? के भनेर हाँस्नुहुन्छ?
मुख हे।
होइन, वर्ष दिनमा एकचोटि मात्रै कल हुन्छ अरे तपाईँहरूको, त्यही पनि दसैँमा घर जाने बेलामा
अब त्यही बेला पनि त्यस्तै हुन्छ।
हुँदैन। होइन, तपाईँले अहिले श्रीमतीलाई फोन गर्न सक्नुहुन्छ यो अन्तर्वार्ता दिँदा दिँदै?
खै फोन गर्नुहुन्थ्यो, फोन नम्बरै उता कता छ, फोन बाहिर लखन बाहिर।
त्यस्तो नै हुन्छ हावाको र।
अहिले सुटिङ गर्दा यहाँ लिएर बस्ने कुरा भएन क्या र, मोबाइल उता बाहिर ल्याउनु
होइन, मोबाइल तपाईँको यहीँ नजिकै छ यता, म उपलब्ध गराउँछु श्यामजी, म छुमन्तरको बाचा लिएर आइहाल्छु नि, तपाईँको मल्लो लाउनुहोस्।
छैन। हुन्थ्यो हुन्थ्यो, अबि नहुने कुरा
होइन भनेपछि सम्बन्ध बिग्रिएको रहेछ भन्ने बुझौँ हामीले।
होइन। सम्बन्ध केही पनि भएको छैन, राम्रै छ, सप्रेको पनि छैन, बिग्रेको पनि छैन, भत्किएको पनि छैन, केही पनि छैन।
होइन, भाउजूलाई फोन गरेर I love you बुढी भनिदिनु न, के जान्छ र?
ल सधैँ I love you त छ नि मेरो तर्फबाट, उहाँहरूलाई I love you नभने मैले कसलाई भन्ने हो र? ढुङ्गा मुढालाई भन्ने कुरा भएन, अरू परस्त्रीलाई भन्ने कुरा भएन। अन्त
अब कहिले आउँदै हुनुहुन्छ भाउजू काठमाडौँ?
आउँछ जान्छ, कोही बात नै।
तपाईँसँग भेटेरै गइरहेको हुन्छ।
कहिले भेट्छ, मेसो परे भेट्छन्, नमेसो परे भेट्दैनन्। त्यस्तो
के हो?
ऊ आफ्नो कामले आउँछन्, आफ्नो मन्त्रालयमा काम हुन्छ नि, त्यही भएर आउँछन्।